मन्त्रालयको यस्तो समितिहरूमा म पनि बस्यो, समिति बनायो बस्यो, अनि चाहिँ त्यहाँदेखि काम नहुने त्यत्तिकै हाजिर गर्ने, अनि दुई चारपल्ट मिटिङ बस्ने, अनि किन भन्दाखेरि आखिर जे कुरा गरे पनि पैसाले रोकिन्छ। र अब बजेट कति निकाल्नु भएको छ, त्यो बजेट चाहिँ पर्याप्त हो कि होइन, पर्याप्त भएन भनेदेखि यो बजेटलाई चाहिँ कसरी चाहिँ अरू खोज्ने, अनि त्यो समितिलाई चाहिँ कसरी चाहिँ एकदम एक्टिभ बनाउने, एउटा समितिको सदस्य भएर के अरे एउटा पद, म चाहिँ फलाना समितिको सदस्य हुँ भनेर एउटा के अरे भिजिटिङ कार्डमा लेख्ने मात्र भएन क्या।
यो त यो
अब ठोस जे काम गरे पनि ठोस काम हुनुहोस्, चाहे सानै होस्, पहिला एउटाबाट सुरु गरौँ, दुईवटाबाट सुरु गरौँ, दुई तिनवटाबाट सुरु गरौँ, अनि त्यो काम चाहिँ एकदम ठोस होस् भन्ने चाहिँ म चाहन्छु। अहिले चाहिँ यहाँलाई चाहिँ एक्टिभ गर्ने भए अहिले ठिकै।
अहिले टिओआर मात्रै स्वीकृत हुन्छ। समिति कस्तो बनाउने भन्ने कुरा चाहिँ हजुरले विचार
त्यो लाइट अलि माथिबाट हालिदिउँ न।
ल ल यहाँ के के छ म यो
हजुरको यो कालोबाटै गर्दा
रातो
बुम अलिक पछाडि
रहने व्यक्तिहरू चाहिँ हामी फेरि तय गर्छौँ। अहिले चाहिँ टिओआर उहाँहरूले के
र यो कुरो चाहिँ के छ भने यो चाहिँ समितिको नाममा त्यत्तिकै नाम मात्रको समिति चाहिँ नबनाऊ।
हजुरको यो सिग्नेचर हजुर सदर भनेर लेख्नु पऱ्यो, फेरि हजुरको साइनले त
ल यो समिति गठन गरेको होइन त।
हो। समिति बनाउने भन्ने निर्णय र टिओआर समितिको टिओआर हामीले तय गऱ्यौँ।
ल ल ठिक छ। ल यो कुराहरू अब मेरो साथीहरूले हेर्छन्, सबै साथीहरूले हेर्छन् र अनि के भन्छन्,
हुन्छ यो साथीहरूलाई फर्मल हाम्रो इन्टरेक्सन गर्ने र
त्यही हो, जे काम गरे पनि ठोस काम होस् क्या।
लाइट बाल न, आउँछ लाइट भयो।
त्यो मलाई विज्ञान मन्त्रालय देखेको चाहिँ धेरै वर्ष भयो, धेरै वर्ष भयो। विज्ञान मन्त्रालयले अहिलेसम्म केही काम गर्न सकेको छैन। अब यसले चाहिँ केही काम गरोस्, 6 महिनामा कति गर्ला र गर्नु चाहिँ होइन, तर अब जे गरे नि केही न केही काम चाहिँ होस्।
साथीहरूको मिडिया केही छ भने
के अपेक्षा गर्नु भएको छ अब तपाईँले 6 महिनाको?
मन्त्रीज्यू, के निर्णय भयो, के समिति त्यो के भन्नुभयो नि, अलिकति जानकारी।
यो विभिन्न विषयहरूको विकासको लागि फर्दर होइन, जस्तो अन्तरिक्ष सम्बन्धी, के अरे बायोटेक सम्बन्धी, एआई सम्बन्धी होइन, जुन छ नि समितिहरू, अब यसलाई चाहिँ बढाउनको लागि, यसको विकासको लागि समिति गठन गर्नको लागि एउटा सुरुवात गर्ने भन्ने हो। समितिहरू पहिला पनि धेरै बनेको थियो, अब त्यो बनेको समितिहरूले काम गर्न नसकेको, म पनि समितिहरूमा के मुख्य कुरा के हुन्छ भने त्यो बजेट नभएपछि, अनि अर्को कुरा समितिमा बस्न चाहिँ रहर गर्ने साथीहरूले धेरैले है समूह फला भनेर रहर गर्ने यस्ता व्यक्तिहरू राख्दाखेरि काम हो। त्यो यहाँ समितिमा नाम ल्याउन त छोडौँ न, चाहिँ बनाइँदैन
समिति गठन गर्ने।
है।
तपाईँले आफूलाई चाहिँ मन्त्री नभन्ने होइन, कबाडी वैज्ञानिक मन्त्री भनेर सम्बोधन गर्नु भनेर भन्नु
यो कोठाभित्र त मन्त्री भन्ने हुन्छ भन्नु होइन। अब एउटा औपचारिकताको कुरा हो। अब एउटा पछि यो घरभित्र चाहिँ पाइयो, अरू चाहिँ बाहिर चाहिँ पाइँदैन।
होइन।
शिक्षा ऐन के हुन्छ मन्त्रीज्यू?
मन्त्रीज्यू, तपाईँले केही समय अगाडि एउटा कार्यक्रममा चाहिँ युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ भन्दा जेसुनी गरून् भन्ने सन्देश दिन चाहन्छु भनेर भन्नुभएको थियो।
जेसुकै गर भनेर सुतिरह भनेको होइन क्या है।
अब चाहिँ के सन्देश दिन चाहनुहुन्छ? ठाउँमा हुनुहुन्छ तपाईँ अब।
जेसुकै गर आफ्नो बुद्धिले आफ्नो विवेकले गर, अर्काको बुद्धिको पछाडि नहिँड, अर्काको झोला बोकेर नहिँड, आफूले आफूले राम्रो काम गर, जे गर, चाहे आफ्नो लागि गर ठिक छ, चाहे सकिन्छ भने समाजको लागि गर, चाहे देशको लागि गर, तर आफ्नो के अरे आफ्नो बुद्धिले गर। मैले चाहिँ यसो गर उसो गर भनेर कसैको सुझाव नमाग। मैले युवाहरूलाई जहिले पनि भन्छु कि सुझाव मागेर चाहिँ नहिँड, आफ्नो बुद्धिले निकाल, किनभने सबैसँग चाहिँ बुद्धि छ नि, सबैसँग बुद्धि छ। अब
मन्त्रीज्यू, अब यो शिक्षा ऐन चाहिँ के हुन्छ अब?
त्यो थाहा छैन, त्यो कस्तो ऐन बनाएको हो के हो, त्यसको कुराहरू चाहिँ मैले विज्ञहरूको टोली बनाउँछु। विज्ञहरूको टोलीले जे जस्तो किसिमको चाहिँ सल्लाह सुझाव दिनुहुन्छ होइन, किनभने
त्यत्रो समितिहरूमा छलफल भएको छ।
त्योहरू चाहिँ अहिले सबै चाहिँ निष्क्रिय, त्यो चाहिँ संसद नै नभएपछि त सबै निष्क्रिय भइहाल्यो। के हुन्छ विज्ञहरूको सल्लाह अनुसार चाहिँ निर्णय लिने हो। म चाहिँ के भन्दिनँ भने सबै कुरा मेरो चाहिँ मैले भनेकै हुनुपर्छ भनेर म भन्दिनँ। विज्ञहरू, त्यस कारणले म चाहिँ के आह्वान गर्छु भने आज सबैलाई म के आह्वान गर्छु भने विज्ञहरूलाई चाहिँ एकदम इमान्दारीपूर्वक होइन, कुनै चाहिँ बिना स्वार्थ तपाईँहरूले चाहिँ सुझाव दिनुहोस्, सबैको बुद्धि चाहिँ जम्मा गरेर अगाडि बढौँ भन्ने कुरा हो।
एउटा जस्तै मेरो प्रश्न छ, जस्तै यहाँको पहिलोचोटि चाहिँ यो राजनीतिमा
निःशुल्क शिक्षा के हुन्छ भन्ने हो?
यो त मन
हो
परिस्थितिमा
परिस्थितिमा आउनु भने एउटा लाई चाहिँ त्यसका मातहतका कर्मचारीहरू सचिव सहसचिवले बिगार्छन्, काम गर्न दिँदैनन्, त्यो वातावरण उनीहरूलाई भन्छन्। यहाँहरूलाई पनि यहाँ उहाँहरूबाट कतिको
हेरौँ हेरौँ त्यो चाहिँ कस्तो हुँदो रहेछ।
चाहिँ सकभर
सचिवजीले
राम्रो हुन्थ्यो, कर्मचारीले देश बिगार।
बिगार्ने हो, एउटाले मात्रले पनि बिगार्ने हो भन्ने कुरो।
23 र 24 गतेको
के अरे यहाँ फाफुकथुङ भन्ने ठाउँतिर थियो,
त्यो
त्यो आन्दोलनको उपलब्धि नै हो।
तपाईँले केही दिन अगाडि
युथहरू जेनजीहरू
बेलुका चाहिँ मात्र थाहा पाएको
सुन,
चाहिँ मन्त्री बन्दिन भन्नुभएको थियो, फेरि आज 81 मन्त्रीको पदभार ग्रहण
रात।
जेनजी पुस्ताको परिवर्तनले तपाईँ जेनजी पुस्तालाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ भन्ने हो?
गर्नुभएको छ।
म पनि जेनजी पुस्ता नै हो भन्दा 2 वर्ष बढी हो, किनभने मैले भनिरहेको छु, मैले अहिले मात्र आज मात्र भनेको होइन, मैले बारम्बार भनिरहेको छु कि मेरो दिनले मेरो उमेर जतिसुकै होस्, अब दिनले त 71 वर्षमा लगाइसक्यो होइन, अब दिनले जतिसुकै होस् म चाहिँ 30 वर्षको हो। किन भन्दाखेरि मैले जहिले पनि काम गर्ने भनेको चाहे आविष्कार केन्द्रमा होस्, चाहे कुनै अन्य प्रोजेक्टहरूमा होस्, जस्तो उति बेला मैले वायरलेस नेटवर्किङ गरेर ठाउँ ठाउँमा पुर्याएँ, अनि अन्य अरू कामहरू गरेँ, अहिले वीरगञ्ज कृषि औजार कारखानामा काम गरेँ। त्यो 16 वर्षदेखि बढीमा 30 वर्ष, 30 वर्षभन्दा बढी उमेरको मान्छेहरू मसँग हुँदैन। त्यस कारणले म चाहिँ जेनजीहरूको साथी हो, एकदम जेनजीहरूको दाइ हो भनौँ न, भर्खरको दाइ।
आविष्कार केन्द्रमा चाहिँ अब कतिको मतलब यहाँको ध्यान जान्छ, किनकि पहिले त सरकारले यति
केही दिन अगाडि तपाईँले होइन
होइन, उनीहरूलाई सम्बोधन चाहिँ कसरी गर्नुहुन्छ भन्ने हो क्या?
बजेट छुट्याइदिन्थ्यो, यहाँ आफै आफ्नो जीवन बेचेर चाहिँ त्यो यसलाई पहिले औजार केन्द्र पनि खोल्नको सञ्चालन गर्न आउनु भएको छ।
अब जेनजीहरूको मुख्य माग के थियो भने भ्रष्टाचार हटाउने है, सुशासनको कुरा हो नि, मेन कुरा त्यहाँबाट निस्केको हो कि होइन।
हो,
अनि व्यवस्था नै परिवर्तन गर्ने भन्ने कुरा त निस्केको थिएन त त्यति बेला। अनि सुशासन अब जस्तो अब हरेक क्षेत्रमा अब कुशासन त छँदैछ हो कि होइन। अब के कस्तो किसिमको कुशासनहरू छन्, भ्रष्टाचार खास गरी भ्रष्टाचारहरू के छ त्यो कुराहरू बुझ्ने हो। र अब जस्तो शिक्षा मन्त्रालय अन्तर्गत पनि त्यस्ता किसिमका चाहिँ कुनै नाजायज कामहरू भइरहेको छ होइन भनेदेखि अब त्यो कुराहरू पनि अब हेर्दै जाउँ। अब
निःशुल्क शिक्षा के गर्नुहुन्छ तपाईँले, लागू गर्नुहुन्छ?
निःशुल्क शिक्षा भनेको के, कसरी गर्ने भन्ने कुरा। निःशुल्क शिक्षा गर्नुको लागि के चाहियो? पैसा चाहियो। कुरो बुझ्नुभयो नि। पैसा चाहिँ हिमालबाट त्यो हिमालको हिउँ खनेर ल्याएर त्यो पैसा बन्दैन, कुरो बुझ्नुभयो। अनि अहिले शिक्षा मन्त्रालय, नेपालको शिक्षा मन्त्रालय कति पर्सेन्ट मलाई थाहा छैन, विदेशीहरूको सहयोगमा चलेको छ। त्यसको अनुदान विदेशीहरूको कति प्रतिशत शिक्षा मन्त्रालयको बजेट विदेशीहरूको अनुदानमा चलेको छ। अब हामी नेपालीहरू के भन्छौँ, विदेशीहरूले हस्तक्षेप गरे भन्छौँ। त्यस कारणले निःशुल्क गराउने भनेको चाहिँ कुन अवस्थामा निःशुल्क गराउन सकिन्छ भने जब देशको अर्थतन्त्र सुधारेर हाम्रो चाहिँ एकदमै अर्थतन्त्र बलियो बनाउन सकिन्छ भने सबै कुरा निःशुल्क बनाउन सकिन्छ। पहिला कुरा केमा बल दिनु पर्यो भन्दाखेरि अर्थतन्त्र सुधार्नु। अहिले मैले निःशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउने? हिमालको हिउँलाई पैसा बनाउने, माटोलाई चाहिँ पेलेर पैसा बन्दैन,
सके त त्यो पनि हुन्थ्यो, बन्थ्यो।
बन्दैन। हिउँ पेलेर कहिल्यै पैसा बन्दैन, माटो पेलेर पनि पैसा बन्दैन। पैसा
हिमालमा चढाएर त बन्थ्यो नि त फेरि पर्यटकहरूलाई।
जस्तो मन्त्रीजी तपाईँले केही दिन अगाडि मिडियासँग कुराकानीमा मन्त्रालय सम्हाल्दिनँ भन्नुभएको थियो होइन, कसरी चाहिँ यो राजी हुनुभयो आज यो मन्त्रालय पदभार ग्रहण गरेर?
यस्तो हो कि जिन्दगी भन्ने कुरा कसैको कसैको पनि भाइको पनि भोलि के हुन्छ भन्ने थाहा छ?
पाला आउन सक्छ मन्त्रीमा।
भोलि के हुन्छ भन्ने थाहा छ त कसैलाई?
हजुर,
भोलि ठ्याक्कै यही हुन्छ मलाई पनि थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन।
त्यही त प्रधानमन्त्री बनाएपछि भन्नुभएको रहेछ।
भोलि मर्न पनि सकिन्छ।
प्रधानमन्त्री
त्यो चाहिँ के हो भने साह्रै साथीहरूले चाहिँ उसमा जानु पर्यो, यो के अरे राजनीतिमा हाम फाल्नु पर्यो, हाम फाल्नु पर्यो भनेर त्यत्तिकै क्याउ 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 गरेको हुनाले मैले तिनीहरूको मुख टाल्नलाई प्रधानमन्त्री दिए जान्छु नत्र जान्न भने हो, ठट्टा गरेर भने हो क्या। कुरा बुझ्नुभयो नि त। ल मैले भन्छ अब के अरे मन्त्री बन्नु पर्यो, उहाँ चाहिँ उसमा राजनीतिमा लाग्नु पर्यो भन्छ, होइन लाग्दैन म भन्दाखेरि पनि क्याउ क्याउ गरेर ल उसो भए प्रधानमन्त्री दियो भने जाने लगाउनलाई
अन्त्यमा मन्त्रीज्यू, राजनीतिमा हाम फालेको मान्छेले बाहिर निस्कन खोज्दैन। अब तपाईँ 6 महिना पछाडि के गर्नुहुन्छ? अब निस्किने
निस्किने निस्किने पक्का राम्रोसँग निस्किने।
मन्त्रीजी एउटा नि हजुर आविष्कार केन्द्रमा पनि हुनुहुन्छ, तपाईँको बसाइ चाहिँ मन्त्रालयलाई समय कसरी म्यानेज गर्नुहुन्छ एउटा कुरा। अब तपाईँको बसाइ चाहिँ
आविष्कार केन्द्रमा छैन, अब म फर्मल्ली आविष्कार केन्द्रमा छैन है। आविष्कार केन्द्रबाट म चाहिँ यहाँ यो पद ग्रहण गरिसकेपछि आविष्कार केन्द्रमा रहनु हुँदैन। मैले अस्ति शुक्रबारदेखि राजीनामा दिइसकेको छु।
तपाईँको बसाइ चाहिँ मन्त्री क्वार्टर पनि छैन अहिले, बसाइ आविष्कार केन्द्रमा।
मन्त्री मलाई क्वार्टर चाहिन्न, क्वार्टर चाहिन्न।
सेवा सुविधाका बारेमा
सेवा सुविधा
सचिवज्यूलाई म अहिले नै के निर्देशन दिन चाहन्छु भने यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ है, एउटा टेबल एउटा कुर्सी, मन्त्रालयमा बस्ने।
अनि मन्त्रालयमा बस्ने
म त जहाँ बसे पनि जहाँ गए पनि जहाँ काम गरेँ त्यहीँ बस्ने बानी छ मेरो। जस्तो म अहिले मेरो राष्ट्रिय आविष्कार केन्द्रमा त्यहीँ बस्छु, म कहीँ जान्न। त्यहाँ किर्तिपुरबाट 2 महिनामा पनि म काठमाडौँ निस्किन्न होइन। म वीरगन्ज गयो भने वीरगन्ज त्यो भित्रै बस्ने हो, म जहाँ काम गरेँ त्यहीँ बस्ने हो। त्यस कारणले मलाई चाहिँ एउटा सुत्ने धेरै चाहिन्न, सुत्ने खाट एउटा चाहियो होइन, अनि एउटा टेबल कुर्सी चाहियो, किचन चाहियो।
खाट
किचनमा आफै पकाएर खान्छु।
हवस् पत्रकार साथीहरू, धन्यवाद।
अनि सेवा सुविधा चाहिँ के गर्नुहुन्छ? सेवा सुविधा, मन्त्रीको सेवा सुविधा,
अब सेवा सुविधा चाहिँ के गर्नुहुन्छ?
अब सेवा सुविधा चाहिँ के छ भने यहाँ चाहिँ अहिले भर्खरै त्यहाँबाट आउँदाखेरि दुईजना, एउटा पुलिसको एउटा आर्मीको, दुईजना रहेछ।
आर्मी,
भाइहरूलाई मैले भनेको छु रिपोर्ट गर्नु, माथि आफ्नो कमान्डरहरूलाई रिपोर्ट गर्नु कि यो मन्त्रालयमा छँदै यहीँ बसौँ होइन, म यहाँबाट बाहिर निस्केपछि मेरो पछि पछि आउनु पर्दैन भने है। अनि अब मैले मन्त्रालय मेरो आफ्नो गाडी भए त त्यो पनि चाहिन्थेन, मेरो आफ्नो गाडी छैन। त्यसैले अब अफिस टु अफिस कहिले काम पर्यो भने मन्त्रालयको गाडी प्रयोग गर्छु, अफिस टु अफिस। अरू कुनै काममा घुम्नलाई, कहीँ जानलाई होइन, पार्टीमा जानलाई अथवा केही गर्नलाई चाहिँ मैले अफिसको गाडी प्रयोग गर्दिनँ। यहाँबाट मन्त्रालयबाट मन्त्रालय अथवा कहीँ यस्तो फर्मल कामहरू होला, त्यसको लागि गाडी चाहिँ यहीँ बस्छन्। अनि दुईवटा गार्डहरू जुन छन् भाइहरू, उहाँहरूलाई मैले त्यही भनेको छु कि अरू बेला चाहिँ मलाई फलो गर्नु पर्दैन,
सादा जीवन उच्च विचार।
हस् हस् पत्रकार साथीहरू, ल धन्यवाद साथीहरू।
जेसुकै होस् ल त्यही हो।
अब हामी कर्मचारी विभागीय प्रमुख साहब है।
हुन्छ मन्त्रीज्यू, ल तपाईँको कार्यकाल चाहिँ एकदम सफल रहोस्, तपाईँलाई शुभकामना।
हस् धन्यवाद साथीहरूलाई।
अब सफल असफल भन्ने कुरा त्यस्तै हो। अब
ल साथीहरूलाई बिदाई गरेँ।
ल यो के हो?
कसको यो?
नि पैसा कहाँ छ र?